खेलाडीबाट र रेफ्रीको विसलसँगै खेल सुरुवात भइसकेको छ र देख्न सक्छौँ बलमा आशिष सन्ट्याल। महानुभावहरू पहिलो फाइभमा पनि आशिष, लोकेन र यो गोल सुरुवाती चरणमा नै लोकेन सन्ट्याल। समर्थकहरू खुसी छन्। सुरुवाती चरणमा नै यहाँ लामाचौर फुटसल पहिलो गोल गर्न सफल लोकेन सन्ट्याल। सेमी फाइनल खेलमा पनि, क्वार्टर फाइनल खेलमा पनि उनकै उत्कृष्ट निर्णायक गोलसँगै फाइनल चरणसम्म यात्रा तय गर्न सफल रहेको टिम हो लामाचौर फुटसल। पक्कै पनि यस प्रतियोगितामा पनि लोकेन सन्ट्यालको फरक किसिमको त्यो प्रतिभा देख्न पाइरहेका छौँ। पक्कै पनि उत्कृष्ट मध्ये हामी चाहन्छु उत्कृष्ट खेलको प्रदर्शन दिइरहेका छन् भने यो प्रयास त्यहाँ, तर त्यति सजिलै पक्कै पनि हार मान्ने छैन यहाँ सुजन डल्ले एफसी खेलाडीहरू। उत्तिकै अनुभवी खेलाडीहरूको समावेश रहेको छ। फाइनल खेल हो निकै नै प्रतिस्पर्धा खेलको अनुमान लगाउन सक्छौँ। र यो ब्याक पास अनिस साईका लागि गोलरक्षक र पहिलो फाइभमा देख्न सक्छौँ सुजन डल्ले एफसीको तर्फबाट गोलरक्षक भूमिकामा अनिस साई र उत्तिकै अङ्कित गुरुङ, दिवस गुरुङ, टुनटुन गुरुङ र सुजन गुरुङको सहभागिता रहेको छ भने उत्तिकै लामाचौर फुटसलको तर्फबाट गोलरक्षकमा इस्मान गुरुङ, पिभोट पोजिसनमा विवेक, जर्सी नम्बर 11मा सम्भवतः फिक्समा रहेका थिए विवेक र त्यहाँ गल्ती गर्न पुगेर गोल चिप्लिन पुगे अनिस साई र लोकेन सन्ट्याल आफ्नो टिमका लागि सुरुवाती हाफमा नै, पहिलो हाफमा नै 2 गोल गर्न सफल रहे। पक्कै पनि यो किसिमको अनुमान पक्कै पनि खेलप्रेमी दर्शक महानुभावहरूलाई थिएन। यो किसिमको खेलको प्रस्तुति लामाचौरको तर्फबाट महानुभावहरू, स्थानीय खेलाडी हुन् लामाचौरका सम्पूर्ण खेलाडीहरू। लामाचौर फुटसललाई प्रतिनिधित्व गर्छ अङ्कित गुरुङ र त्यो सर र गोल मैले भनिरहेको छु उत्तिकै अनुभवी खेलाडीहरूको समावेश रहेको छ। Ankit Gurung one of the best marquee player of the Pokhara football futsal सिनेरीमा छुट्टै पहिचान अङ्कित। भने कस्तो रहनेछ त यहाँ अङ्कितको यो खेलको प्रस्तुति। अनिस साई केही अगाडि त गल्ती गर्न पुगे, अब भने त्यो किसिमका त्यो क्यालिबरका खेलाडी होइनन् अनिस साई। पक्कै पनि त्यो किसिमको गल्ती त्यहाँ चुक्न पुगे उनी, त्यो आफ्नो बडीलाई पनि अनियन्त्रित हुन पुगे, चिप्लिन पुगे, त्यसकारण पनि त गोल कन्सिड गर्न पुगे भने अब भने एक गोलले पछाडि परेको छ। पक्कै पनि अनुकूल समय रहेको छ, खेलमा फर्किन सक्छ। के रहनेछ त पहिलो हाफको अन्तिम समयको नतिजा? पक्कै पनि सुरुवाती चरणमा नै यो किसिमको स्कोर बोर्ड र स्कोर लाइन हामीले अपेक्षा गरेका थिएनौँ, तर फुटबल खेल हो, ड्रामा हुने गर्दछ, पक्कै पनि नसोचेको कुरा हुने गर्दछ र त्यो कुराको झल्को पाइरहेका छौँ भने बलमा देख्न सक्छौँ पुनः अङ्कित, अझ पनि अङ्कित यो पास र त्यहाँ राम्रो प्रयास Ankit Gurung, one of the most hardworking discipline player रहेका छन्। पोखरा फुटसल सिजनमा छुट्टै पहिचान बोकिसकेका छन्, युवा आशावादी खेलाडी हुन्। विभिन्न चर्चित प्रतियोगिताहरूमा आफूलाई अब्बल साबित गर्न सफल रहेका खेलाडी हुन् अङ्कित गुरुङ। र अङ्कित गुरुङको त्यो उत्कृष्ट गोलसँगै अब बलमा देख्न सक्छौँ दिवस, त्यो पास अङ्कितका लागि, पुनः अङ्कित साथी खोजिरहेका छन्, कुनै पनि हतार छैन, समय रहेको छ, मात्र एक मौकाको खोजीमा रहेको छ। यदि एक मौकाको सही ढङ्गले सदुपयोग गर्न सफल रहन्छ भने यहाँ खेल्न फर्किन सक्छ। दिवस त्यो पास राम्रो इन्टरसेप्सन र त्यो सर्ट आउँदा सुमार 16 विवेक राम्रो कन्ट्रोल गर्न सकेन भने किकिन प्राप्त बलमा देख्न सक्छ दिवस, त्यो पास अङ्कित गुरुङका लागि। खेलको चारौँ मिनट, पहिलो हाफको चारौँ मिनट बितिसकेको छ, एक गोलले पछाडि परेको छ सुजन डल्ले एफसी। अनिस साई बलमा, अनिसको त्यो पास अङ्कितका लागि, अङ्कित अझै पनि अनिस र त्यो गोल अङ्कित गुरुङ यहाँ आफ्नो टिमका लागि निर्णायक बन्दै, मैले भनिरहेको थिएँ, परिचय दिइरहेको थिएँ र आफूलाई खेल क्रमबाट नै आफ्नो परिचय दिइरहेका छन् अङ्कित गुरुङ। यो उत्कृष्ट कमब्याक अङ्कित गुरुङको त्यो उत्कृष्ट गोलसँगै पक्कै पनि अब भने खेल थप प्रतिस्पर्धा हुनेछ। पक्कै पनि त्यो किसिमको गोल गर्न सफल रहेको थियो दर्शक महानुभावहरू। पक्कै पनि तपाईँहरूलाई यो किसिमको अपेक्षा पक्कै पनि रहेको थिएन, यो किसिमको अपेक्षा रहेको थिएन भन्दा पनि यो किसिमको नतिजा पहिलो हाफमा नै तपाईँहरूले अनुमान लगाउन लगाउन सक्नु भएको थिएन। त फुटबल खेल एक ड्रामा हो, फुटसल खेल एक ड्रामा हो र भइरहेको छ त्यो ड्रामा देख्न पाइरहेका छौँ। पहिलो सुरुवाती चरणमा नै त्यो 2 गोल गर्न सफल रहेको थियो लामाचौर फुटसल। पक्कै पनि के हदसम्म सहज महसुस गरिरहेको थियो, तर जस्तो सहज महसुस त्यति धेरै समयसम्म हुन दिएनन् त्यहाँ अङ्कित गुरुङले। अङ्कित गुरुङले त्यो उत्कृष्ट गोल गरेसँगै आफ्नो टिमका लागि 2 गोल नै सफल गर्न सफल रहे। लामाचौर फुटसलको तर्फबाट लोकेन छन्ट्यालले 2 गोल र त्यहाँ टुनटुन त्यो फ्लिक गर्न चाहन्थे हो भने दुवै टिमबाट उत्कृष्ट प्रयासहरू। लोकेन अझै पनि बलमा, लोकेन अझै पनि लोकेन बलमा त्यो पास आशिष छन्ट्यालका लागि, आशिष छन्ट्याल राम्रो फुटवर्कसहित आशिष बिट गर्न चाहन्थे, अङ्कितको राम्रो इन्टरसेप्सन। पुनः दिवस गुरुङ बलमा, अब भने अनिस साई बलमा यो पास दिवसका लागि, दिवस यो ब्याक पास अनिस, अनिसको यो डेलिभरी, सतीश कुनै पनि खतराको मोल लिन चाहँदैनन्। पहिलो हाफको छैटौँ मिनट बितिसकेको छ। बलमा देख्न सक्छ सुजन, सुजनको यो पास सबभन्दा टुनटुनका लागि, टुनटुन राम्रो कन्ट्रोल, अङ्कित गुरुङ बलमा, अङ्कित अझ पनि बलमा, कुनै पनि हतार छैन। उनकै त्यो 2 गोलले गर्दाखेरि खेलमा फर्किन सफल भइरहेको छ र अग्रता पनि कुनै टिमले हालसम्म गर्न सफल भइरहेको छैन। गोल लिन सदा पहिलो अग्रता पुनः यो shot Sujan Gurung long range attempt गर्न चाहन्थे, त्यति उपयुक्त पनि हुन सकेन। बल आउटसँगै गोल किक प्राप्त हो भने बलमा पुनः इस्मानको यो पास आउन मौका गर्न सक्छ दिवस, अझ पनि दिवस बिट गर्दै दिवस र यो गोल दिवस गुरुङ, पक्कै पनि त्यो उत्कृष्ट गोल दिवस गुरुङको तर्फबाट। र अब भने यो ड्रामा पक्कै पनि यो किसिमको अनुमान रहेको थिएन, यो किसिमको छेड पहिलो अग्रता लिन सफल रहेको लामाचौर फुटसल अब भने पहिलो हाफमा नै एक गोलले पछि परेको छ। दिवस गुरुङ आफ्नो टिमलाई अग्रता दिन सफल रहे, इक्वलाइजिङ भने 2 गोल इक्वलाइजिङ गोल र त्यो सर्ट पक्कै पनि निकै नै उत्कृष्ट प्रहार त्यहाँ। त्यति सजिलै हार मान्ने छैन यहाँ लामाचौर फुटसल, खेलमा फर्किन चाहन्छ, समय रहेको छ। ती क्यालिबरका खेलाडीहरू, ती प्रतिभाशील खेलाडीहरूको समावेश रहेको छ। अझ पनि बलमा टुनटुन पास समीर, त्यो पास आशिष सन्ट्याल, ब्याक पास इस्मान, अझ पनि इस्मान, इस्मानको त्यो पास आशिष सन्ट्याल, अझ पनि आशिष, अझ पनि आशिष बलमा देख्न सक्छौँ। आशिषको यो पास गोलरक्षक इस्मान, इस्मान त्यो पास दिन चाहन्थे, अझ पनि रोशन र त्यहाँ फल गर्न पुगेको जर्सी नम्बर 15, राम्रो स्पोर्ट्सम्यानसिप, फलको एपोलाइज गरिरहेका छन् भने त्यहाँ फ्री किक प्राप्त रहेको छ। देश श्रेष्ठ एन्पायर रेफ्री हुन्, निकै अनुभवी रेफ्री, फ्री किक दिएका छन् भने यो फ्री किक लिन्छ दिवस। ल अब भने बलमा देख्न सक्छौँ अनिस, बलमा पुनः दिवस, दिवसको यो पास टुनटुन भने बलमा सतीश, त्यो राम्रो ड्राइभसँगै अब भने लेफ्ट ह्यान्ड साइडबाट पुनः अब भने राइट ह्यान्ड साइडबाट आशिष छन्ट्याल साथी खोजिरहेका छन् त्यहाँ आशिष, आशिष त्यो पास इस्मानका लागि, इस्मान अझ पनि बलमा इस्मान गुरुङ, इस्मानको त्यो पास आशिष छन्ट्यालका लागि, आशिष त्यो पास सतीश, सतीशको त्यो पास इस्मानका लागि, गोलरक्षक इस्मान, अझ पनि इस्मान साथी खोजिरहेका छन् त्यहाँ, इस्मान त्यहाँ पास दिन चाहन्थे, अझ पनि राम्रो ब्लक, अब पुनः जर्सी नम्बर 9 समीर छन्ट्याल, अझ पनि समीर, अझ पनि समीर राम्रो बिट गर्दै त्यहाँ समीर त्यहाँ पास दिन चाहन्थे, अब पनि दिवस, दिवस त्यहाँ राम्रो बिट गर्दै त्यो पास टुनटुनका लागि, टुनटुन गुरुङ, त्यो ब्याक पास अङ्कितका लागि, अङ्कितको लागि कुनै पनि हतार छैन, टिम बिल्डअप गर्न चाहन्छन्। अनिस यो लङ डेलिभरी त्यति उपयुक्त भने हुन सकेन, यो बल आउटसँग गोल किक प्राप्त। अब भने आशिष सन्ट्याल बलमा, आशिष साथी खोजिरहेका छन् त्यहाँ, अझ पनि आशिष बलमा, आशिषको त्यो पास इस्मान र त्यो सर्ट त्यति राम्रो रहन सकेन। अब भने अनिसको यो पास फ्रन्ट लाइनमा सुजनका लागि थियो, पुनः अब भने त्यो सर्ट लिन चाहन्थे रोशन, त्यति राम्रो रहन सकेन। इस्मान अनि बलमा देख्न जर्सी नम्बर 9 समीर, त्यो ब्याक पास इस्मानका लागि, पुनः समीर छन्ट्याल, यो पास इस्मानका लागि, सतीश, सतीश बलमा इस्मानका लागि त्यो पास, इस्मान जर्सी नम्बर 9 समीर छन्ट्याल र रेफ्रीको विसलसँगै पहिलो हाफ भर्खर मात्र समाप्त भएको छ। पहिलो हाफको नतिजा देख्न सक्छौँ र रेफ्रीको विसलसँगै दोस्रो हाफ पुनः सुरु भइसकेको छ। दर्शक महानुभावहरू, पक्कै पनि त्यो किसिमको ड्रामा देख्न पाएका थियौँ पहिलो हाफमा। अब भने त्यो किसिमको ड्रामा देख्न पाउनेछौँ या छैनौँ दोस्रो हाफमा, पक्कै पनि हामीसँग जोडिनु होला। त्यो प्रहार त्यहाँ सुजन गुरुङ पावरफुल आइटम गर्न चाहन्थे तर त्यति राम्रो गर्न सकेन। त्यो बल आउटसँगै गोल किक प्राप्त रहेको छ र त्यहाँ गोलरक्षक परिवर्तन लामो तर्फबाट स्मान गुरुङको स्थानमा अन्जन छेत्री मैदान प्रवेश गर्ने बलमा देख्न सक्छौँ।
पहिले तुलसी दाइले भन्थ्यो मलाई यहाँबाट नि भन्थ्यो।
सतीश एक गोलको अग्रतामा टिम सुजन डल्ले एफसी।
हजुर
पहिलो हाफमा सुरुवाती मिनटमा 2 गोल कन्सिड गरेको टिम दोस्रो हाफमा पहिलो हाफमा नै त्यो कमब्याक, पक्कै पनि यो किसिमको ड्रामा अपेक्षा रहेको थिएन तर हामीले त्यो ड्रामा देख्न पायौँ।
यहाँबाट नि
पक्कै पनि फाइनल खेल हो, त्यसकारण पनि प्रतिस्पर्धा हुने नै छ।
म पर्थेँ यहाँ पर्थेँ म देख्नु हुन्थेन त म
अझै पनि टाइम रहेको छ, समय रहेको छ खेलमा फर्किनका निम्ति। लामो फुटसललाई यति एक मौकाको सही ढङ्गले सदुपयोग गर्न सफल रहन्छ भने खेलमा फर्किन सक्छ, तर यदि कुनै गल्ती गर्छ भने, कुनै गोल गर्न सफल रहन्छ भने सुजन डल्ले एफसी पक्कै पनि दबाबमा राख्नेछ। र दोस्रो हाफ 10 मिनटको हुनेछ र 1 मिनट बितिसकेको छ मात्र। र यो राम्रो पास टुनटुन कन्ट्रोल गर्न चाहन्थे तर आफ्नो पक्षमा रहने राख्न असफल रहे। बल आउट चाहिँ किकिङ प्राप्त विवेक, त्यो पास अन्जन छेत्रीका लागि, अन्जन त्यो पास सतीश, अझ पनि सतीश गुरुङ बलमा सतीश, त्यो पास आशिष छन्ट्यालका लागि आशिष,
त्यही त है, यहाँ कस्तो झिरो छ यता यार। त्यो सेन्टरबाटै उठेको थियो।
अझ पनि आशिष छन्ट्याल बलमा आशिष पास दिन चाहन्थे त्यहाँ रहन सकेन।
झिरो झिरो म गिराउँदै हिँडेको थिएँ कि
भने आशिष छन्ट्याल पुनः बलमा, त्यसो त मुभ बनाउन चाहन्छन्, साथी खोजिरहेका छन् त्यहाँ आशिष छन्ट्याल।
उनीहरू पनि
त्यो पास अन्जन छेत्रीका लागि, अन्जनको त्यो पास सतीशका लागि, सतीश अझ पनि बलमा, त्यो पास अन्जन छेत्री, अन्जनको त्यो पास लोकेनका लागि, लोकेन अझ पनि बलमा, लोकेन त ड्राइभ गर्न चाहन्थे, राम्रो
अस्ति ए म चाहिँ ट्यापिङ हानी हानिदिएको हुन्छ नि उताबाट
बचाउ त्यहाँ अनिस शाहीको तर्फबाट भने कुनै पनि गोल कन्सिड गर्न चाहँदैनन्। त्यसरी अगाडि गल्ती गर्न पुगेका थिए, अब सोही किसिम गल्ती गर्न चाहँदैनन्। इजी कलेक्सन अन्जन छेत्री बलमा, अन्जनको यो क्विक पास आशिष छन्ट्यालका लागि, आशिष
तपाईँले
अझ पनि
अगाडि काटेको के
अन्जन, अन्जनको यो सर्ट र त्यहाँ प्रहार गर्न चाहन्थे र त्यहाँ कर्नर प्राप्त रहेको छ। अब भने अन्जन छेत्रीको त्यो सहभागितासँगै के हदसम्म लामो फुटसलले प्रेस गरिरहेको छ भने सतीश त प्रहार गर्न चाहन्थे, लेफ्ट राइट गर्न चाहन्थे, त्यति राम्रो गर्न सकेन भने बल आउट चाहिँ गोलकिक प्राप्त रहेको छ। अनिस शाही बलमा देख्न सक्छौँ, अनिस साथी खोजिरहेका छन् त्यहाँ। अनिसको यो लङ डेलिभरी फ्रन्ट लाइनमा इजी कलेक्सन अन्जन छेत्रीलाई कुनै पनि खतरा भने रहेन।
त्यही गोल हाल्यो छ
सतीश बलमा, सतीशको यो पास अन्जन छेत्रीका लागि,
गर्नु नपर्ने होला
अन्जनको त्यो पास सतीशका लागि, सतीशको त्यो पास अन्जनका लागि पुनः
जुत्ता जिरो लास्टमा
अन्जन छेत्री बलमा पुनः अझ पनि अन्जन, अन्जनको त्यो पास आशिष छन्ट्याल, अझ पनि आशिष र त्यो सर्ट र यो त उत्कृष्ट गोल लोकेन छन्ट्याल फाइनल खेलमा ह्याट्रिक गर्न सफल, त्यो उत्कृष्ट गोल गर्न सफल।
इडी चलाइदियो।
मैले भनिरहेको थिएँ यो किसिमको ड्रामा पक्कै पनि what a finish, what a goal Loken Chantyal. Yes final खेलमा यो किसिमको प्रतिभा, आफ्नो प्रतिभा झल्काउँदै त्यहाँ आफ्नो टिमका लागि फाइनल खेलमा 3 गोल गर्न सफल यहाँ लोकेन छन्ट्याल। त्यो उत्कृष्ट खेलको प्रदर्शन पक्कै पनि what a finish, What a touch. Loken Chhantyal त उत्कृष्ट मुभसँगै अब भने
हेलो,
दुवै टिमबाट बराबरी गोल, 3-3 गोल हुन सफल रहेको छ।
यहाँ रङ्गशाला
भने विवेक हुन सक्छौँ
खेल्न आएर हार्यो। हेलो, एकछिन त आएर फोन गर्छु अब।
त्यहाँ सम्भवतः विवेक फल गर्न पुगेका थिए अङ्कित गुरुङमाथि त्यहाँ,
त्यो भाइको समात्यो फोटो समात्यो।
आफै बलमा खिचेको है।
त्यो बलमा होइन, त्यो मुजीले आफै त आफै खेल्यो।
त्यसकारण पनि त्यो येलो कार्डमा बुक गरिदिए विवेकलाई
के भएको त यस्तो राम्रो बनाउँछ भनेको
प्रवीण गुरुङले, खेलका रेफ्री। र 3-3 गोल दुवै टिमबाट।
तर साथी साथी
के पनि दर्शक महानुभावहरू, पहिलो 2 गोल लामाचौर फुटसलको तर्फबाट भएको थियो भने पुनः कमब्याक गर्न सफल रहेको थियो। अङ्कित गुरुङ 2 गोल गर्न सफल रहेका थिए भने दिवस गुरुङले गोल गरेका थिए पहिलो हाफमा एक गोल गर्दा दिएका थिए भने उत्तिकै
अलिकति राम्रो खेलेर मात्रै, अलिकति राम्रो खेलेर मात्रै
दोस्रो हाफको केही समय बितेसँगै लोकेन छन्ट्यालले त उत्कृष्ट टचसँगै उत्कृष्ट मुभसँगै त्यो गोल गर्न सफल रहेका थिए।
नलेज हो।
पक्कै पनि अन्जन छेत्रीको यो त्यो सहभागितासँगै पक्कै पनि दोस्रो हाफमा के हदसम्म प्रेस गर्न सफल भइरहेको छ भने यहाँ मौका सतीशको यो लङ रेन्ज सट र सही पोजिसनमा रहेका थियो भने अनिस साई कुनै पनि गोल कन्सिड गर्न चाहँदैनन्।
तँ नभए खेल्दैन हिँड्यो।
दोस्रो हाफमा निकै नै यो फाइनल खेल निकै नै सोचेभन्दा बाहिरको भइरहेको छ। हामीले यो किसिमको अनुमान लगेर र यहाँ चुक्न पुगे समीर छन्ट्याल, उनले पोजिसन भने रिड गर्न सफल रहेका थिए अनिस साईको, त्यहाँ आफ्नो लक टेस्ट गर्न चाहन्थे तर केहीसम्म अनलकी हुन पुगे। फाइनल खेल पक्कै पनि यो किसिमको प्रतिस्पर्धा भने बलमा देख्न सक्छौँ। सुजन त्यो पास अनिसका लागि, अनिस देख्न सक्छौँ बलमा, अनिस यो फ्रन्ट लाइनमा यो पास कुनै पनि खतरा रहेन त्यहाँ अन्जन छेत्रीलाई। अन्जन साथी खोजिरहेका छन्, अन्जनको त्यो पास आशिष छन्ट्यालका लागि, आशिष कुनै पनि हतार रहेका छैन आशिष र अन्जन, र त्यहाँ मौका रहन सक्छ टुनटुन गुरुङ सुजनका लागि त्यो बल र त्यो राम्रो बचाउ र राम्रो क्लियरेन्स त्यहाँ आशिष छन्ट्यालको तर्फबाट।
म त खेल्नु पाउँदैन, घरतिर के अरे अरू
अब भने दोस्रो हाफमा निकै नै उत्कृष्ट खेलको प्रस्तुति देख्न सक्छौँ लामाचौर फुटसलको तर्फबाट, पक्कै पनि युवा आशावादी खेलाडीको तर्फबाट लामाचौरको स्थानीय खेलाडीहरू। जर्सीमा 10 अङ्कित, जर्सीमा 9 समीर, विवेक, आशिष। अब भने बलमा आशिष कन्फिडेन्स देखिन्छन्, पनि हतार भने गरिरहेका छन् आशिषले भने विवेक, अझ पनि विवेक त्यो सर्ट लिन चाहन्थे भने बलमा देख्न सक्छौँ सुजन डल्ला एफसीको तर्फबाट दिवस गुरुङ,
मैले देखेको
दिवस देख्न सक्छौँ बलमा, दिवसको त्यो पास अनिसका लागि, अनिस, अङ्कित र पुनः दिवस नै बलमा देख्न सक्छौँ।
भोलि पनि बनाउँछ
सुजन डल्ले एफसीको तर्फबाट तेस्रो गोल भने दिवस गुरुङले गर्न सफल रहेका थिए। त्यो जानकारी दिन चाहन्छु तपाईँलाई।
होइन, बनाउँछ कि के
भने सतीश त राम्रो क्लियर, कुनै पनि खतराको मोल लिन चाहेनन् त्यहाँ। भने किकिन प्राप्त रहेको छ सुजन डल्ले एफसीलाई। त्यो ब्याक पास अनिस साईका लागि, 10 अङ्कित गुरुङ,
अब यसलाई कति खेलायो भने यसले राम्रो गेम
अझ पनि अङ्कित साथी खोजिरहेका छन्, अङ्कितको त्यो पास अनिसका लागि, अङ्कित र त्यो पास टुनटुन गुरुङ, त्यो अवसरलाई भने सही ढङ्गले सदुपयोग गर्न असफल रहे। राम्रो पास रहेको थियो अङ्कित गुरुङको तर्फबाट भने बल आउटसँग गोल किक भने बलमा देख्न सक्छौँ आशिष सन्ट्याउ
कस्तो राम्रो बनाउँछ नि सिद्धान्त होइन,
के नाम
भने बलमा देख्न सक्छौँ
सिद्धान्त कि सिद्धान्त
रामपालले के
अन्जन त्यो सर्ट दिन चाहन्थे त्यति राम्रो पनि गर्न सकेन। र दोस्रो हाफको पनि 8औं मिनट बितिसकेको छ। निर्धारित समयको मात्र 1 मिनट र केही सेकेन्डहरू रहेको हामीले देख्न सक्छौँ।
पेनाल्टी पुग्छ जस्तो छ।
सम्भवतः यो खेल पेनाल्टीसम्म पुग्ने हामीले अनुमान गर्न सक्छौँ। 3-3 को गोल, दुवै टिमबाट 3-3 गोल मात्र, अब मात्र धेरै समय रहेको छैन।
यस्तो गर्नु महेन्द्र भोलि
बल आउट छ यहाँ गोल किक अन्जन छेत्री बलमा देख्न सक्छौँ।
गल्ती
अन्जन त्यो पास लोकेनका लागि, अझ पनि लोकेन त्यो पास दिन चाहन्थे सतीशका लागि भने पुनः दिवस गुरुङ बलमा, दिवसको त्यो पास अनिसका लागि, अनिस यो फ्रन्ट लाइनमा डेलिभरी उपयुक्त पनि हुन सकेन।
जब गर्छ
बल आउटसँगै त्यहाँ
मलाई त किपर मात्रै बनाउँछ आउँदैन।
गोलकिक प्राप्त अन्जन छेत्री र मात्र 1 मिनट बाँकी।
राम्रो मसला
के रहनेछ त यो 1 मिनटमा यो दुवै टिमको खेलाडीहरूको तर्फबाट प्रस्तुति, अथवा कुनै एक टिमबाट निर्धारित समय गोल भएर अग्रता लिएर जित हासिल गर्नेछ अथवा खेल पेनाल्टी सुटआउटमा जानेछ, आफ्नो अनुमान व्यक्त गर्न सक्नुहुनेछ। अन्जन त्यो पास आशिष छन्टाका लागि, आशिष पुनः अन्जन,
1-0 भयो भने
पुनः आशिष छन्ट्याल बलमा, आशिष अझै पनि बलमा, आशिष बिट गर्न सफल रहे, आशिष छन्ट्याल अझै पनि बलमा, आशिषको यो सर्ट र उत्तिकै राम्रो बचाउ अनिस साईको तर्फबाट, उत्कृष्ट बचाउ त्यहाँ अनिस साईको तर्फबाट भने यो कर्नर किक प्राप्त रहेको छ। मात्र रेफ्रीको विसलको प्रतीक्षामा रहिरहेका छौँ। निर्धारित समयको केही सेकेन्ड मात्र। अन्जनको यो सर्ट उत्तिकै राम्रो बचाउ, त्यो पावरफुल एटेम्प अन्जन छेत्रीको तर्फबाट, कर्नर प्राप्त बारम्बार भने रेफ्रीको अन्तिम विसलको प्रतीक्षामा रहेका छौँ हामी। पुनः
घन्टीलाई खेल, घन्टीलाई एकचोटि
अन्जन
अब घन्टीलाई खेल्ने।
र रेफ्रीको विसलसँगै यो फाइनल खेलको निर्धारित समयमा दुवै टिममा 3-3 गोल भएका कारण खेल पेनाल्टी सुटआउटमा गएको छ। अब भने कस्तो रहनेछ त यो खेलमा पेनाल्टी सुटआउटको नतिजा? आफ्नो अनुमान व्यक्त गर्न सक्नुहुनेछ। कुन चाहिँ टिमले यो पेनाल्टी सुटआउट मार्फत यस म्याप क्याफेको आयोजना भइरहेको पहिलो संस्करणको 5 साइड एमेचर फुटसल टुर्नामेन्टमा उपाधि चुम्नेछ त, को रच्नेछ त इतिहास यस पहिलो संस्करणमा? आफ्नो अनुमान व्यक्त गर्न सक्नुहुनेछ र तपाईँहरू कुन टिमको समर्थकमा हुनुहुन्छ हामीलाई कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। र तपाईँलाई म जानकारी दिन चाहन्छु, पहिलो हाफमा निकै उत्कृष्ट खेलको प्रदर्शन भएको थियो दुवै टिमबाट। 2 गोल लामा चौरले गर्न सफल रहेको थियो सुरुवाती चरणमा भने उत्तिकै त्यो 2 गोल गरे बापत नै केही छिनमा अङ्कित गुरुङको त्यो उत्कृष्ट गोलसँगै 2 गोलले अङ्कित गुरुङले गर्न सफल रहेका थिए र इक्वलाइजिङ गोल गर्न सफल रहेका थिए भने पहिलो हाफमा नै दिवस गुरुङले तेस्रो गोल गर्न सफल रहेका थिए सुजन डल्ले एफसीको तर्फबाट। त्यो उत्कृष्ट गोलसँगै पहिलो हाफमा पहिलो अग्रता लिन सफल रहेको थियो सुजन डल्ले एफसीले भने दोस्रो हाफको सुरुवाती मिनटमा नभनौँ केही मिनट बितिसकेको थियो, 4-5 मिनट बितिसकेको थियो। त्यो 4-5 मिनट बितेसँगै लोकेन छन्टाएको त्यो उत्कृष्ट टचसँगै त्यो उत्कृष्ट फिनिससँगै 3-3 को बराबरी रहेको थियो र त्यो 3-3 को बराबरी अन्तिम मिनटसम्म रहेकाले यो खेल पेनाल्टी सुटआउटमा गएको हामीले देख्न पाइरहेका छौँ। अब भने कुन चाहिँ टिमले पेनाल्टी सुटआउट मार्फत यो प्रतियोगितामा उपाधि चुम्नेछ त र जुन चाहिँ टिमले उपाधि चुम्नेछ प्राप्त गर्नेछ ट्रफी, मेडल र 61,111 र उपविजेता हुने टिमले, रनरअप हुने टिमले प्राप्त गर्नेछ 31,111 र साथमा ट्रफी।
म्यानेजर
म्यानेजर
र देख्न सक्छौँ यो पेनाल्टी।
तपाईँको यहाँ
प्लेयर बसेको कि मजाले बस्छ।
ल पहिलो पेनाल्टी किकको लागि यस फाइनल खेलमा निकै निर्णायक गोल गर्न सफल पहिलो ह्याट्रिक कर्ता
मियालाई पनि पस्यो
सिमन 11 लोकेन चन्ट्याल भर्सेस अनिस साई। कस्तो रहनेछ त लोकेनको पेनाल्टी किक? लोकेन र यो गोल, कुनै पनि मौका दिन चाहेनन् र समर्थकहरू खुसी छन् यहाँ
अहिले म एकचोटि हालेको
भने एक गोलको अग्रतामा।
भन्दैन हाई स्कोर
हो भने पहिलो पेनाल्टी किकका लागि सुजन डल्ले एफसीको तर्फबाट जर्सी नम्बर 8
हाई स्कोर पाउँदै होला।
मेरो हाई स्कोर थियो, अहिले तिनीहरूले
टुनटुन गुरुङ,
कुमार।
टुनटुन गुरुङ भर्सेस अन्जन छेत्री। कस्तो रहनेछ त यहाँ टुनटुनको यो पेनाल्टी किक? अन्जन र यो इजी गोल, कुनै पनि मौका दिन चाहेनन् त्यहाँ अन्जन छेत्रीलाई। टुनटुन गुरुङले किन उत्कृष्ट गोल गरिदिए र दुवै टिमबाट 1-1 गोल हुन सफल रहेको छ भने अब भने लामा तर्फबाट दोस्रो पेनाल्टी किकका लागि जर्सी नम्बर 15 विवेक
विवेक अधिकारी हो।
अधिकारी भर्सेस अनिस साई। विवेकको पेनाल्टी किक कस्तो रहनेछ त? विवेक र यो राम्रो गोल, कुनै पनि मौका दिन चाहेनन् अनिस साईलाई। र भने एक गोलको अग्रतामा 2-1 भएको छ। लामाचौर फुटसल 2 सुजन डल्ले एफसी 1 भने अब दोस्रो पेनाल्टी किकका लागि जर्सी नम्बर 13 रोशन नेपाली भर्सेस अन्जन छेत्री।
कस्तो रहनेछ त दोस्रो पेनाल्टी किक स्पोर्ट रोशन नेपालीको? लामो समयपछि खेलमा फर्किएका थिए, लामो इन्जरी भोग्न पुगेका थिए अन्जन छेत्री। कस्तो रहनेछ त इन्जरी पछिको यो कमब्याक? के निर्णायक बन्न सफल रहनेछन् त अन्जन छेत्री यस प्रतियोगितामा? जर्सी नम्बर 13 रोशन भर्सेस अन्जन, रोशन नेपाली र यो गोल गरिदिए। कुनै पनि मौका दिन चाहेनन् त्यहाँ अन्जन छेत्रीलाई। दुवै टिमबाट 2-2 गोल हुन सफल रहेको छ भने अब भने उत्कृष्ट पेनल्टी हेर्न पाउनेछौँ हामीले। सम्भवतः फुटसल र फुटबल सिनेरियोमा छुट्टै पहिचान र छुट्टै स्टाइल रहेका खेलाडी। पेनल्टी किकमा जर्सी नम्बर 29 आशिष सन्ट्याल, आशिष सन्ट्याल र यो उत्कृष्ट गोल। सम्भवतः उनले आफ्नो त्यो पेनाल्टी किक
भएर किपर हो।
लिन चाहेनन् जुन उनले लिने गर्दथे विभिन्न चर्चित प्रतियोगितामा भने। अब भने दबाब यहाँ अङ्कित गुरुङलाई यो गोल गर्नै पर्ने हुनेछ यति खेलमा बराबरी चाहन्छ भने। अङ्कित गुरुङ भर्सेस अन्जन छेत्री, यी दुवै खेलाडी विभिन्न चर्चित प्रतियोगिताहरूमा सँगै खेल्ने गर्दछन् भने अङ्कित र यो बचाउ गरिदिए अङ्कित गुरुङको यो पेनाल्टी किक र अन्जन छेत्री यस प्रतियोगितामा निर्णायक बन्न सफल। लामो समयसम्म इन्जरी भोग्न पुगेका थिए र।